सबै खाले दुःख एक तर्फ र हेटवाच विफल भएको दुःख अर्को तर्फ। 90 मिनेटसम्म आँखामा खाल्टो पारेर, निन्द्रालाई सेक्रिफाइस गरेर, आँखा रातो रातो बनाएर म्याच हेर्छु म, रियल मड्रिडको हार्छ कि भनेर। लास्ट मिनेटमा किलियन एम्बापेले पेनाल्टी पाएर म्याच जिताइदिन्छ। भनेपछि सबैभन्दा ठुलो डिसएपोइन्टमेन्ट रायो भालेकानो फ्यान्सलाई नि भएन, मलाई भएको छ। यहाँ मेरो मनमा कति चोट परेको छ, तिमीहरूले बुझ्न पनि सक्दैनौ। त्यो पेनाल्टी थियो कि थिएन, यो भन्न मेरो कुनै औकात छैन केटा हो। यसमा अब हामीले रियल मड्रिडले रेफ्री किन्यो, रायो भालेकानोले रेफ्री किन्न सकेन, बार्सिलोना फ्यान्स बार्सिलोना त्यस्तो भनेर कामै छैन। लालिगाको रेफ्रिजहरू नै गान्डुहरू छन्। यो सिजन धेरै भएको छ। बार्सिलोनाले पनि सफ्ट पेनाल्टी पाएको छ, रियल मड्रिडले पनि पाएको छ। त्यही भएर यो भनेर काम छैन केटा हो। र त्यस अर्को मेन कुरा भनेको किलियन एम्बापे, भिनिसियस जुनियर यार, डाइभ नगराउ न यार। यति धेरै मिम मेटेरियलहरू छ नि यो म्याचमा। किलियन एम्बापेले ओपन गोल मिस गरेकोदेखि लिएर कहाँ किलियन एम्बापे, भिनिसियस जुनियरले त्यो डाइभ गर्दाखेरि गरेको रियाक्सन, एक हात उड्या छ नि यार। मरिजाउँ केटा हो, केही होइन, जित्यो होइन, म केही भन्दिनँ त्यो पनि होइन। एक पोइन्ट पछाडि छौ, अझै पनि पुस गर्दैछ बार्सिलोनालाई। Let's go. त्यति हो, अरू केही भन्दिनँ म। म डिसपोइन्टेड छु लास्टै यार।